यो एजसम्म पनि उसले त्यो पेन भोगेर बसिरहेछ। भन्नुहोस् त, नेपाल कतिसम्म हामी चाहिँ यस्तो किसिमको बिरामीलाई ट्र्याक गर्न सक्छौँ। हामीलाई लाग्छ चाहिँ म आइफोन चलाएर चाहिँ धेरै एडभान्स भइसक्यौँ जस्तो लाग्छ नि, तर रियालिटी नेपालभित्रको ठाउँ ठाउँसम्म हेऱ्यो भने साँच्चीकै छ त यो बिरामीलाई। अहिले यो बिरामी हेर्नुहोस् है, अब यसरी हुन्छ। उसले उसको खुट्टा सर्जरी गरेर सिधा पनि पार्यौँ र उसले पछाडि तपाईँले एउटा एसिस्टिभ डिभाइस राखेको छ जसले उसलाई चाहिँ सपोर्ट गर्छ हिँड्नलाई। अहिले ऊ त्यसरी हिँड्न सक्छ। अघिको हिँड्ने र अहिलेको हिँड्नेमा उसले के के चेन्जेस ल्याउँछ हेर्नुहोस् है। अघि ऊ घरबाट बाहिर निस्कन सक्दैन त्यो कन्डिसनमा, अब ऊ एजुकेसन प्राप्त गर्न सक्छ, जान सक्छ, बस चढ्न सक्छ, अरू जस्तै पिङ खेलेर गाउँघरमा मेला लाग्छ नि त्यसमा सहभागी हुन सक्छ। कति चेन्ज हुन्छ त्यो एउटा लाइफ साइकल नै चेन्ज हुन्छ सर्टेन सानो कुराले मात्र पनि। यो एउटा केस चाहिँ कस्तो भन्न पनि अलि लाज लाग्छ मलाई, दाङ जस्तो ठाउँको केस यो। रुखबाट लडेर फ्र्याक्चर भएको, उसले उपचार नपाएर दुख्यो भनेर उसले जसरी यसरी खुट्टा समाए त्यसरी उसको खुट्टा बस्यो त्यो। तबसम्म ऊ उपचार पाएको छैन, कति पीडा भयो होला उसको लाइफमा त्यतिसम्म हुँदासम्म पनि। Now simple एउटा ट्रिटमेन्टको प्रोसेसले अब उसले त्यो भोग्नु परेन। यसले टाइममै यदि त्यो फ्र्याक्चर हुन साथै यदि ट्रिटमेन्ट पाएको भए त्यसरी पनि हुँदैन, अझै राम्रो हुन्थ्यो उसको। दाङ जस्तो ठाउँ त त्यति साह्रो टाढा त होइन, कतिसम्म हामी किन त त्यो दाङको मान्छे किन आएन उपचारमा? पैसा हेरेर, पैसा त होइन। यो एउटा हाम्रो धादिङको केस हो यो बहिनी, यो मैले पनि हेर्न पाएको केस हो, मलाई एकदम इन्ट्रेस्ट लाग्छ यसमा। अघि हाम्रो एकजना दिदीले चाहिँ आगो पोलेको बच्चाहरूको केस भन्नुभएको थियो। हाम्रो प्रायः जसो गाउँघरमा हेर्ने हो भने तल अगेनामै तपाईँको खाना पकाउने आगो बाल्ने ठाउँ हुन्छ प्रायः जसो। त्यस्तोमा सुताएर गएको, पल्टेर बच्चा बेला पल्टेर उसको खुट्टा आगोमा परेर उसको खुट्टा गयो। त्यसपछि यसको एउटा भिडियो छ, तपाईँले नेटमा पनि खोज्नु भयो भने यसको एउटा भिडियो नै बनाएको छ। ऊ स्कुल जाँदाखेरि पनि यसरी टेकेर हिँड्थ्यो हेर्नुहोस् नि। अनि त्यसपछि हामीले फाइन्ड आउट गरेर सानो अपरेसनपछि एउटा आर्टिफिसियल लेग दियौँ। त्यसपछि अब ऊ स्कुल जाने हेर्नुहोस्, ऊ खेल्न सक्छ। अब पहिला ऊ स्कुलबाट बाहिर त्यो क्लासमा जान त जान्थ्यो, स्कुल त जान्थ्यो, त्यो घिस्रेर भए पनि जान्थ्यो, तर उसले चाहिँ खेल्न जाने उसलाई कुनै पनि त्यो किसिमको छैन के भनौँ न। तर अब हेर्नुहोस् त, उसले त्यहाँ पछाडि हेर्नुहोस्, अब ऊ साथीहरूसँग हिँडेर जान सक्ने। यो एकदम इन्ट्रेस्टिङ स्टोरी म एकदम सुनाउँछु अहिले। क्लबफुट अघि हामीले कुरा गऱ्यौँ, हेर्नुहोस् है, यहाँ पैताला घुमेको दुइटै, त्यो पैताला घुमेको दिदीबहिनी दुवैजना आमा बच्चाहरू छ। यो चाहिँ उता सिराको केस हो। अनि दुखी मण्डल र ललिता हो यो दुईजनाको नाम, मण्डल फ्यामिली, तराईको एउटा ब्याकवर्ड फ्यामिली। अनि उनीहरूलाई हामीले त्यहाँ करेक्सन गऱ्यौँ। अघि जुन बहिनीको देख्नु भएको थियो नि, करेक्सन भयो त्यो। करेक्सन पछि हेर्नुहोस् है उसको लाइफ चेन्ज, त्यो करेक्सन भएको खुट्टासँग उसको श्रीमती अपाङ्गता भएर उसले बाँच्नु परेन, साङ्ग सर उसले बिहे गर्न पायो। उसको बहिनी पनि म्यारिड। अहिले यो बच्चा जुन यो दुखी मण्डल हामीसँग नै अहिले चाहिँ त्यस्तै किसिमको, जुन अघि मैले जुत्ता देखाएको थिएँ नि, त्यस्तै किसिमको ट्रेनिङ दिएर अब हामीले उसलाई जब पनि दिएको छ। अब उसको इन्ट्रेस्ट चाहिँ यो काम चाहिँ हाम्रो प्रायः जसो तल्लो जातको भनेर भन्ने एकदम हेपा प्रविधि छ, तर उसले आफैले अब त्यस्ता बच्चाहरूलाई चाहिँ ट्रिटमेन्टमा हेल्प गर्नको लागि उसले त्यो प्रोसेस गरेर उसको बहिनी अहिले यो बाख्रा पालनहरूमा लागेको छ। यो मान्छे चाहिँ हाम्रो स्टाफ हो। अहिले पहिला यो उपचार नहुँदाखेरि यसरी हिँड्नु पर्थ्यो, यो हाम्रो मानसिंह दाई भन्छौँ हामी। उपचार पाइसकेपछि उसले टिचिङ गर्यो, मास्टर सकाएर टिचिङ गरिसकेपछि ऊ ओखलढुङ्गाको मान्छे हो। अनि विवाहवारी भयो, बिहावारी भएर अहिले हाम्रै सिबिआर काउन्सिलमा काम गर्छ, स्कुटी चलाएर आउँछ त्यो व्यक्तिहरू। यो व्यक्ति उसको सानो छोरी छ, अहिले उसले यहाँ जग्गा पनि किनेको छ। उसले हेर्नुहोस् है लाइफ चेन्ज भयो। यो सबै चाहिँ तपाईँको एचआरडिसीको स्टोरी हो। अघि सिपी केस भने नि मैले, यो सिपी केसको बच्चा हो जो हिँड्न सक्दैन। यो सिपी केसको बच्चा, हिँड्नै नसक्ने बच्चालाई हामीले सर्टेन एक्सर्साइजहरू दिएर वाकर मात्रले पनि उसले हिँड्न सक्यो, अहिले टोइलेट जान सक्छ। केही पनि गरे होइन, सर्जरी केही पनि गरेको छैन। ओन्ली यो सानो एउटा तपाईँको एक्सर्साइजको कमाल हेर्नुहोस्। यो सेम तपाईँको यो क्लब फुटको केस हो दिदीबहिनीको। यो चाहिँ यो बोन यस्तै यस्तै जन्मिन्छ उनीहरू होइन। यो अघि एउटा फर्स्टमा पनि देखाएको थिएँ। अब ऊ चाहिँ त्यसरी हिँड्नु नसक्ने, अहिले त्यस्तो बोन डिफर्मिटी। यो एउटा सिम्पल एउटा स्टोरी। यो अहिले यो बच्चा पनि तपाईँको यो खुट्टा एकदमै बाङ्गो टिङ्गै छ हेर्नुहोस् है। अनि उनको एउटा के पनि रोग छ भने उसको चाहिँ छाला चाहिँ त्यस्तै हुने रोग, त्यसको चाहिँ छालाको कुनै पनि उपचार चाहिँ हुँदैन, तर ऊ एटलिस्ट अहिले त्यसरी उभिन सक्छ। यो चाहिँ मेरो विचारमा डिस्कभरी च्यानलले पनि यसलाई कभर गरेर हुनसक्छ। हामी एकचोटि आएको थियौँ डिस्कभरी च्यानलले पनि। यति नै होला जस्तो लाग्छ। यो माथिको चाहिँ मैले डाटाहरू तपाईँलाई देखाइनँ होइन, यो चाहिँ सम स्टोरी जुन एचआरडिसीले के के गरिरहेछ भन्ने कुरा हो। यो सिम्पल कुराहरू, यो चाहिँ अब जो पनि बिरामी आउँछ यहाँ आउँदाखेरि जुन थुस्केर आउने बिरामीहरू चाहिँ खुसी भएर जान्छ भन्ने एउटा फोटो मात्रै देखाउन खोजेको हो। कति एउटा सानो चिजले चाहिँ उसको स्माइल चाहिँ अहिले जस्तो कुकुर जस्तो हिँड्ने बच्चाले कस्तो फिल गर्छ जाँदाखेरि। यो चाहिँ तपाईँले यहाँ टोटल पेसेन्टहरू यो इयरली देखाएको छ, यो त्यति छैन हाम्रोमा के के गर्छ भन्ने कुराहरू, एडमिसनको कुराहरू, यहाँ ट्रेन्ड हेर्नुभयो भने यो मन्थली देखाइरहेको छ कसरी आउने कुराहरू। यहाँ चाहिँ कन्जिनेटल भनेको चाहिँ जन्मजातै हुन्छ, यो न्युरो भनेको दिमाग सम्बन्धी हो होइन, ट्रमा चाहिँ एक्सिडेन्ट केस हो, मिसलेनियस भनेको यहाँ इन्फेक्सन पनि हुन, इन्फेक्सन इन्क्लुडिङ हुनसक्छ। यो बर्न केस, मिसलेनियस, मेटाबोलिक र ट्युमर भनेको पनि थाहा छ तपाईँहरूलाई, ट्युमर पलाउने भन्ने हुन्छ, त्यसले चाहिँ यहाँ पनि यो सेन्टरमा कहाँ कहाँ हामीले यो चाहिँ मोबाइल क्याम्पबाट गरेको सर्जिकल इन्टरभेन्सनको कुराहरू हो। लगभग मैले सबै नै भनिसकेँ सायद यो सबै आउँछ। Thank you तपाईँहरू सबैको लागि चाहिँ तपाईँहरू यहाँ आइदिनु भयो। मेरो उद्देश्य चाहिँ के हो, एचआरडिसी भन्ने कुरा प्रायः जसो काठमाडौँको मान्छे या बनेपाको मान्छेलाई पनि थाहा छैन। इन्टरनेसनल लेभलमा एचआरडिसी एकदमै परिचित नाम हो, जुन यहाँ जो पनि आउँछ एचआरडिसी जस्तो अर्गनाइजेसन साउथ एसियामा नै छैन, प्राउडली त्यो कुरा। तर हामी हाम्रै आँगनको यहीँ तलको यो कुनै कसैले सोध्यो भने माथि एउटा डाँडामा हस्पिटल छ अपाङ्ग भन्ने that's all, सक्यो। तर यसले के गर्छ भन्ने कुरा तपाईँहरूलाई यहाँ आउनुभन्दा अगाडिसम्म तपाईँलाई एक्सपेक्टेसन गर्नुभएको यो यस्तो किसिमको हस्पिटल होला, गर्छ छ भन्ने कुरामा छैन डेफिनेटली, किनभने प्रायः जसोले गर्ने फिलै त्यही हो। यहाँ जो पनि विदेशीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तै किसिमको फिल गर्छ र एकदमै उनीहरू चाहिँ मेरो ठाउँबाट पनि गर्छु भन्ने कन्सेप्ट चाहिँ उनीहरूले लिएर आएको हुन्छ। एउटा मेरो उद्देश्य चाहिँ के हो भने यस्तो किसिमको हस्पिटल जुन यो गभर्मेन्ट सपोर्ट छैन, जुन चाहिँ गभर्मेन्टले नै यसलाई चाहिँ लिनुपर्छ भन्ने कुरा हाम्रो अझ हाम्रो माग हो। गभर्मेन्टले यस्तो किसिमको हस्पिटल चलाउनुपर्छ, अपाङ्ग भएका व्यक्तिहरूको चाहिँ जीवनमा सुधार ल्याउनुको लागि चाहिँ यस्तो किसिमको हस्पिटल चलाउनुपर्छ। ठिक छ, गभर्मेन्टले चलाउन सकेन I don't know होला, तर यो जस्तो हस्पिटललाई चाहिँ रन गर्न चाहिँ हामीलाई एकदमै गाह्रो छ। फर्स्टमा हामी फन्ड कलेक्सन गर्न एकदमै गाह्रो छ। एउटा कुरा हामी चाहिँ इन्टरनेसनल डिपेन्डेन्ट छ, कति कुरा चाहिँ कतिवटा तपाईँको डोनरहरूले सर्टेन 1-2 इयर्सपछि छोडेर जान्छ। हाम्रो अहिलेको बजेट भनेको 25 करोड 1 इयरको। 25 करोड भनेको त ह्युज एमाउन्ट हो। कसरी 25 करोड हुनसक्छ त भन्ने कुरा, किनभने 25 करोड किन हुन्छ भने हामी त फुड समेत दिन्छौँ, ट्रान्सपोर्टेसन समेत दिन्छौँ, एसएससी डिभाइस फ्रीमा दिन्छौँ, एउटा स्पाइनल कर्ड इन्जुरी।